तयार हुनुहोस्, बुद्धिमान हुनुहोस्, स्पष्ट हुनुहोस्। जय मसीह। आज शनिबार फेब्रुअरी 9 तारिक माघ 26 गते। आजको वचनको खण्ड रहेको छ प्रेरित 8:35 पद, जसमा लेखिएको छ, फिलिपले आफ्नो मुख खोलेर धर्मशास्त्रको यसै खण्डबाट तिनलाई येशूको सुसमाचार सुनाए। प्रेरित 8 अध्यायमा हामीले उच्च ख्याति कमाएका एकजना अगुवाको विषयमा पढ्न पाउँछौँ, जो चाहिँ ख्रिस्टमा आएका थिए। ती मानिसको पद चाहिँ ब्रिटेनको राजस्व विभागको प्रमुख र अमेरिकाको राजस्व व्यवस्थापन विभागको सचिव हुनु जस्तै थियो। अनि तिनलाई एक सामान्य हैसियतका व्यक्ति फिलिपद्वारा ख्रिस्टमा ल्याइएको थियो, जो चाहिँ मण्डलीका डिकन थिए। आउनुहोस्, त्यो कसरी भयो र त्यसबाट हामी के सिक्न सक्छौँ भनी हेरौँ। पहिलो, फिलिप तयार थिए। जब ती व्यक्तिलाई सुसमाचार व्याख्या गर्नको लागि कसैको आवश्यकता पर्यो, त्यो काम गर्नको निम्ति फिलिप तयार थिए। के तपाईँले त्यो काम गर्न सक्नुहुन्थ्यो? जब परमेश्वरसँग भएको काम गर्नको निम्ति उहाँले तपाईँलाई पनि बोलाउनु सक्नुहुन्छ, के तपाईँ त्यसको निम्ति तयारी हुनुहुन्छ? के तपाईँ त्यसको निम्ति इच्छुक हुनुहुन्छ? पहिलो पत्रुस 3:15 पदमा लेखिएछ, तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाफ दिन सधैँ तत्पर बस। दोस्रो, फिलिप बुद्धिमान थिए। उनले झट्टै आएर र प्रचार सुरु गरिहालेनन् अथवा ती मानिसलाई भेट्नासाथ अप्ठ्यारो पार्ने प्रश्नहरू गरेनन्। फिलिपको बारेमा दुईवटा कुराहरू हामी हेर्न सक्छौँ। पहिलो, उनी पवित्र आत्माद्वारा अगुवाई गरिएका व्यक्ति थिए। प्रेरित 8:29 पदमा तपाईँले यो पढ्न सक्नुहुन्छ। दोस्रो, उनले उचित मौका चिने। आत्मा जित्ने व्यक्तिहरू चाहिँ संवेदनशील र रणनीतिक हुन्छन्। तेस्रो, फिलिप स्पष्ट थिए। धर्मको बारेमा अस्पष्ट संवादको सट्टामा उनले सिधै रूपमा येशूको बारेमा बताए। प्रभु येशू ख्रिस्टसँगको सम्बन्धको कुरा नै मानिसको निम्ति अति आवश्यक कुरा हो। उहाँ जीवित हुनुहुन्छ र उहाँले तिनीहरूलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा मानिसहरूलाई थाहा हुनुपर्छ। ब्रह्माण्ड चलाउन सक्ने गरी उहाँ शक्तिशाली हुनुहुन्छ। साथै मानिसहरूको पाप क्षमा गर्न, तिनीहरूका नराम्रा बानीहरूलाई तोड्न र तिनीहरूका शङ्कालाई फेरि समाधान गर्नको निम्ति उहाँ व्यक्तिगत रूपमा अनुग्रही हुनुहुन्छ। तपाईँको काम भनेको नै उहाँको निमन्त्रणालाई अरू मानिसहरू कहाँ पुर्याउने हो र येशूलाई बाँकी काम गर्न दिनु हो। के तपाईँलाई आत्मा जित्ने रणनीति चाहिन्छ? यसलाई प्रयोग गरी हेर्नुहोस्, यसले काम गर्नेछ। आमेन। परमेश्वरले तपाईँहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।